नमस्कार, म नवराज चालिसे। दर्शकवृन्द, यतिखेर संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेस नेपाल भ्रमणमा हुनुहुन्छ र महासङ्घका महासचिवले यति बेला प्रधानमन्त्री, राष्ट्रपति, त्यसै गरी पार्टीका उच्च पदस्थ नेताहरू अथवा सत्तारूढ दलका नेता चाहिँ शेरबहादुर देउवा नेपाली काङ्ग्रेसका सभापति, त्यसै गरी प्रतिपक्षी दलका नेता केपी शर्मा ओली लगायतका नेताहरूसँग भेटघाट गरिसक्नु भएको छ भने र नेपालको शान्ति प्रक्रिया र जलवायु परिवर्तनको मुख्य बुँदाहरू लिएर यतिखेर संयुक्त राष्ट्रसङ्घका महासचिव नेपाल भ्रमण हुनुहुन्छ। यति नै बेला इजरायल र हमास बीचको युद्ध पनि चर्किँदै गइरहेको छ। आज हमास र चाहिँ इजरायलको युद्धको कारणले गर्दा नेपालको श्रमजन्य क्षेत्र पनि कतै अप्ठ्यारोमा पर्न सक्ने आशंकाहरू पनि व्यक्त गरिरहेको छ। आज ठुलो सङ्ख्यामा नेपाली युवाहरू विदेशमा रोजगारीको लागि गएको अवस्था छ र जारी युद्धबाट 20 लाखभन्दा बढी मानिस असुरक्षित रहेको र हजारौँ मानिसले ज्यान गुमाइरहेको अहिलेको दुःखद घटनाप्रति संयुक्त राष्ट्रसङ्घका महासचिवले यस्तो खालको दुःखद घटनालाई तत्काल रोक्न मानवीय युद्ध विराम गर्न पनि आग्रह गर्नुभएको छ, जुन कुरा काठमाडौँबाट उहाँले मानवीय युद्ध विरामको लागि पनि आग्रह गर्नुभएको हो। महासचिव गुटेरेसको भ्रमणलाई यति बेला नेपालको शान्ति प्रक्रिया र दिगो शान्ति व्यवस्थापनको पनि निकै ठुलो अपेक्षा राखिएको छ र पछिल्लो पटक जलवायु परिवर्तनको विषयले पनि निकै चासो र चर्चा पाइरहेको अवस्था छ। महासचिवको भ्रमणकै विषयमा आज हामीसँग स्टुडियोमा संयुक्त राष्ट्रसङ्घका पूर्व स्थायी प्रतिनिधि, राजदूत, कूटनीतिज्ञ प्राध्यापक डाक्टर जयराज आचार्यसँग आज हामी कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ।
नमस्कार, ठिक छ।
आरामै हुनुहुन्छ? संयुक्त राष्ट्रसङ्घकोमा यहाँ आफै पनि स्थायी प्रतिनिधि भएर काम गरिसक्नु भएको छ। त्यस अर्थमा पनि महासचिवको यो भ्रमणलाई तपाईँले नजिकबाट पक्कै पनि हेर्नुभएको छ। यस किसिमको भनौँ झन्डै 15 वर्षपछि संयुक्त राष्ट्रसङ्घका महासचिव नेपाल भ्रमणमा हुनुहुन्छ, प्रधानमन्त्रीको निम्तमा उहाँ आउनुभएको छ। यो भ्रमणबाट हामीले अपेक्षा राख्ने कुराहरू के हुन्छ, हाम्रा एजेन्डाहरूलाई उहाँसँग कसरी प्रस्तुत गर्ने भन्ने कुरा के लाग्छ मलाई?
अब 15 वर्षपछि सेक्रेटरी जेनरलको रूपमा उहाँ आउनुभएको त तपाईँले भन्नुभयो, तर योभन्दा अगाडि दुईचोटि नेपाल उहाँ आइसक्नु भएको छ। युएनएचसिआरको के अरे एक्जिक्युटिभ डिरेक्टरको रूपमा भुटानी शरणार्थीहरू जब चाहिँ नि स्वदेश फर्किन नसक्ने स्थिति आयो, तिनीहरूलाई विभिन्न देशमा पठाउने व्यवस्थाको लागि चाहिँ नि म आएको थिएँ भनेर हिजो के अरे म डिनरमा थिएँ, उहाँको सम्मानमा हाम्रो प्रधानमन्त्रीज्यूले दिएको डिनरमा थिएँ। उहाँले त्यो भन्नुभयो पनि आफ्नो भाषणमा पनि, अब मेरो लागि नेपाल चाहिँ नि नयाँ देश होइन, नौलो पनि होइन र अत्यन्तै प्रिय र मनपर्ने देश पनि हो, यो सबै भन्नुभयो। अब हामीले राख्ने एजेन्डा भनेको वास्तवमा अहिले युएनले धेरै गर्न सक्ने कुरा छैन, त्यो हामी यथार्थ परक भएर हामीले हेर्नुपर्छ। अघि जुन जलवायु परिवर्तनको क्षतिपूर्तिको कुरा गर्नुभयो, अब त्यो गाह्रो कुरा छ। गाह्रो किन छ भनेदेखि एक त हामीले जलवायु चाहिँ नि परिवर्तनबाट भएको क्षतिको डेटा भन्छ नि, तथ्याङ्क हामीले दिन सकेका छैनौँ, सक्दैनौँ। अब त्यसको रिसर्च गरेको रिपोर्ट हामीसँग छैन, कति कति क्षति भएको हो अथवा हामीले कति जोगाएको हो, त्यसको त चाहिँ वैज्ञानिक प्राविधिक चाहिँ अध्ययन हुनु पऱ्यो नि, त्यो अध्ययनको आधारमा रिपोर्ट हुनु पऱ्यो, त्यो रिपोर्ट छैन एक। दोस्रो, हामीले त्यो रिपोर्ट दियौँ भने पनि क्षतिपूर्ति दिने युएनसँग पैसा छैन। युएनको बजेट भनेको जम्मा 4 अर्ब 3 अर्ब 4 5 4 3.45, 3 अर्ब 4 करोड 50 लाख यस्तो छ। त्यति सानो बजेट, त्यसको चाहिँ नि 2/3 2/3 बजेट त शान्ति सेनामा जान्छ, शान्ति मिसनहरूमा जान्छ, किनभने त्यो एकदमै महँगो छ। 16-17वटा शान्ति मिसनहरू अहिले युएनले सञ्चालन गरिराखेको छ, धेरैजसो अफ्रिकामा। जम्मै खर्च त्यता जान्छ। प्लस युएनको सेक्रेटेरिएटमा उहाँको अफिस अन्तर्गत 37,000 35,750 कि कति कर्मचारी छन्, तिनको तलब भत्तामा अर्को 1 अर्ब जान्छ। कहाँको के पैसाले क्षतिपूर्ति दिने हामीलाई नेपालले? त्यो चाहिँ नै दिनुपर्छ भनेर भन्ने कुरा।
नबुझेको मान्छेले खालि भाषणमा भन्ने मात्रै हो। त्यसको दुई पक्ष छ, अघि नै मैले भने। एउटा हामीले यति क्षतिपूर्ति पाउनुपर्छ भनेर हाम्रो तथ्याङ्क होइन, हाम्रो हिमालको चाहिँ नि हिउँ यति घट्यो, मेजर गरेका छौँ, नापेका छौँ। पोहोरसम्म चाहिँ नि होइन हिमरेखा यो पहाडको यति मिटर तलसम्म थियो, यसपालि चाहिँ नि त्यो पग्लिँदै पग्लिँदै गएर चाहिँ नि सुकेर माथि चाहिँ नि होइन त्यति यति मिटर माथि गयो होइन। यति त्यो रिपोर्ट त चाहिँ हामीले गरेकै छैनौँ र त्यो रिपोर्ट दिन सक्ने निकाय के हो त्यो पनि हाम्रो राजनीतिक नेतृत्ववर्गले आइडेन्टिफाई पनि गरेका छौँ। त्यो निकाय छ, अध्ययन पनि गरिराखेका छन् मान्छेले, तर त्यो अध्ययन प्राविधिक र चाहिँ पोलिटिकल लिडरको बिचमा समन्वय छैन।
निश्चित रूपमा महासचिवले आजै मात्र पनि सगरमाथा क्षेत्रको अवलोकन भ्रमण गर्नुभएको छ र त्यो भ्रमणपछि उहाँले भन्नुभएको छ, मिडिया म्यासेजमा उहाँले मिडिया सन्देशमा दिनुभएको छ कि जलवायु परिवर्तनको असरले हिमालय क्षेत्रको पर्यावरण र जनजीवनमा जोखिम देखिन थालेको छ र यो विषयमा आफूले विश्व समुदाय मार्फत ध्यानाकर्षण गराउने भनेर बोल्नु भएको छ। त्यसरी हामीले बढ्दो तापक्रम, यहाँले भन्नुभएको जस्तै बढ्दो तापक्रम वृद्धिलाई 1.5 डिग्रीमा सीमित गरिसक्नुपर्छ, यसबाट हामी पछि हट्नु हुँदैन भन्ने कुरा यहाँले भन्नुभएको छ। जलवायु परिवर्तन विषयमा चासो उहाँले राख्नुभयो। यो सँगै अघि यहाँले एउटा महत्त्वपूर्ण विषय उठाउनुभयो, संयुक्त राष्ट्रसङ्घका महासचिवलाई नेपाल नयाँ होइन, उहाँ नेपालसँग प्रिय हुनुहुन्छ। हाम्रो भुटानी शरणार्थीको समस्या र शान्ति प्रक्रियाको बारेमा पनि उहाँले नजिकबाट बुझ्नु भएको छ। भुटानी शरणार्थीको समस्या र शान्ति प्रक्रियाले कसरी टुङ्गोमा पुग्ला अथवा पुग्न सक्छ भन्ने अनुमान लगाउन सक्छौँ हामी यति बेला। उहाँसँग हामी कसरी सहयोग माग्ने अथवा हाम्रो शान्ति प्रक्रिया कसरी अझै पनि द्वन्द्व पीडितहरू, घाइते अपाङ्ग, राज्य पक्षबाट होस् या विद्रोही माओवादी पक्षबाट होस् र त्यस ताका चाहिँ युद्धको समयमा भएका द्वन्द्व पीडितहरूको अझै पनि अवस्था अत्यन्तै पीडादायी छ। घाइतेहरूले अथवा शहीद परिवारले, अपाङ्ग व्यक्तिहरूले, अङ्गभङ्ग भएका व्यक्तिहरूको अवस्था एकदमै नाजुक छ। उहाँहरू सधैँ जुलुसमा हुनुहुन्छ, धरनामा हुनुहुन्छ। भनेपछि राज्यले यो शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउनको लागि महासचिवको यो भ्रमण कतिको सहयोगी हुन सक्छ भन्ने लाग्छ?
त्यो हामीले गर्ने काम हो, शान्ति प्रक्रियालाई टुङ्ग्याउने भनेको हामीले गर्ने काम हो, युएनले गर्ने काम होइन। त्यो गलत प्रश्न, गलत चाहिँ विचार अहिले यहाँ फैलिराखेको छ। हामीले विगतको अनुभवबाट पनि अझै पाठ सिकेका छैनौँ। वास्तवमा अनमिनलाई लिएर आएर हामीले त्यो सेना समायोजनको जुन विषय थियो त्यसलाई समाधान गर्ने भन्दा जटिलतातिर लगेका थियौँ। हुँदै नभएको बाल के भन्छ सैनिकहरूलाई के अरे दर्ता गरेर चाहिँ विभिन्न शिविरहरूमा राख्ने काम अनमिनले गरे हो है। अनमिनलाई हामीले जब विदा गऱ्यौँ त्यसपछि हाम्रै चाहिने जेनरल साहबहरूको चाहिने होइन नेतृत्वमा बनेको चाहिने कमिटीले छानबिन गरेर जम्मा 1300-1400 जति कति चाहिने माओवादी लडाकुहरूलाई सेनामा समायोजन गर्यो। वास्तवमा अनमिन बसिरहेको भए भने त्यो काम पनि हुँदैन थियो। त्यसबाट हामीले किन पाठ नसिकेको र अनि चाहिँ यो शान्ति प्रक्रियालाई टुङ्ग्याउनलाई फेरि युएनलाई बोलाउनुपर्छ भनेर किन भनेको? म त सुरुमै अनमिनलाई ल्याउने विषयको विरोधी थिएँ, यो हुँदैन, जटिल। मलाई थाहा छ चाहिने युएन बसेका चाहिने कैयौँ मिसनहरू अहिले 40 वर्ष, जस्तो इजरायल अट्सो, इजरायल खडा भएको वर्षदेखि अहिलेसम्म चाहिने एउटा त्यहाँ UNTSO भन्ने United Nations Troop Supervision Office भन्ने छ, अहिलेसम्म त्यहीँ छ। काश्मीर र पाकिस्तानको बिचमा पनि छ। कहिले समाधान हुन्छ त्यो हुँदैन। त्यस कारण बरु हामीले आफैले समाधान गऱ्यौँ। एकातिर हामी भाषण गर्छौँ, अहिले पनि हाम्रो नेताहरूले भाषण गरिरहेको छ, नेपालको शान्ति प्रक्रिया चाहिँ नै विश्वको लागि एउटा मोडेल नमुना हो, हामीले जसरी समाधान गऱ्यौँ अरूले त्यसबाट सिक्नुपर्छ पनि भनिराखेका छौँ। अनि बाँकी रहेको शान्ति प्रक्रिया समाधान गर्नलाई युएन ल्याउनुपर्छ पनि भनिरहेका छौँ। यसमा चाहिँ विरोधाभास छैन।
युएनलाई बोलाउनुको कारण के त यति बेला सबैले प्रश्न उठाइरहेको अवस्था छ। यदि संसदमा भनौँ न संयुक्त संसदमा महासचिवले सम्बोधन गर्ने कार्यक्रम छ, यो शान्ति प्रक्रियाको बारेमा, भुटानी शरणार्थीको बारेमा प्रश्न उठ्न सक्छ भनेर पनि विभिन्न मिडियाहरूमा आइरहेको विषय छ नि त्यति बेला।
भुटानी शरणार्थीको समस्याको जुन कुरा गर्नुभयो नि, नेपालीलाई नै भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने चाहिने काममा हाम्रो माथिल्लै तहको नेताहरू चाहिँ नक्कली भुटानीहरू खडा गरेर अनि फेरि भुटानी शरणार्थी समाधानको लागि चाहिँ युएनलाई बोलाउने कति लाजमर्दो कुरा छ।
नक्कली भुटानी शरणार्थी खडा गरेर
आफू चाहिँ नि भइरहेका नेपाली जनतालाई नक्कली भुटानी शरणार्थी बनाएर चाहिँ विदेश पठाउने काममा संलग्न हुने र सायद जेलमा पनि हुनुहुन्छ कि
निश्चित रूपमा उहाँहरूलाई यो अनुसन्धानको रूपमा उहाँहरू कतिपय
अरू के अनुसन्धानको दायरामा हुनुहुन्छ।
हुनुहुन्छ।
अनि जबकि 6,000 जति अझै 6-7 हजार जति जेन्युन भुटानी शरणार्थीहरू बुढा खाडा जो अमेरिका अस्ट्रेलिया कतै गएर पनि हामी मर्न चाहँदैनौँ, हाम्रो हाडखोर यसै आफ्नै मातृभूमिमा बितोस् भनेर पर्खिरहेछन्, तिनको बारेमा केही पनि छैन। अनि भुटानी शरणार्थीको बारेमा के गर्ने, जति लिन सकिन्थ्यो त्यो त गरिसक्यो। त्यस विषयमा त युएनएचसिआरले पनि युएसएले पनि आफ्नो पोजिसन क्लियर गरिसक्यो। जति लिनुपर्ने भुटानी शरणार्थी हामीले लियौँ, अब लिँदैनौँ, सकियो भनेर उनीहरूले विज्ञप्ति निकालिसक्यो, होइन। अब यो शान्ति प्रक्रिया जुन चाहिँ नि अब त्यही पीडितहरूको द्वन्द्वको कुरा छ। नेल्सन मान्डेलालाई छुटाउने चाहिँ नि कमिटी जुन थियो संयुक्त राष्ट्रसङ्घको चाहिँ नि यो के अरे United Nations Special Commission Against Apartheid, त्यसको उपाध्यक्ष म हुँ। मैले त्यहाँ तिनचोटि उहाँलाई भेटेको छु र त्यो कमिसनले आफ्नो रिपोर्ट समाप्त गरेर चाहिँ बुझाएपछि संयुक्त राष्ट्रसङ्घको चाहिँ नि एउटा त्यस्तो कमिटी हो जसले आफ्नो काम सम्पन्न गरेर रिपोर्ट बुझाएर डिजल्भ भयो। त्यसपछि त्यहाँ पनि चाहिँ नि शान्ति प्रक्रियाको काम त बाँकी थियो, त्यो कुरामा चाहिँ नि युएन गएन। त्यो त नेल्सन मान्डेलाले आफ्नो आन्तरिक मामिला भनेर सुल्झाउनु भयो, समाप्त गर्नुभयो। के अरे रिपोर्ट बन्यो, बिसप डेस्मन्ड टुटु जो नोबेल प्राइज पाउने, शान्ति नोबेल प्राइज पाउने प्रिस्ट हुनुहुन्थ्यो चाहिँ नि दक्षिण अफ्रिकाको कालो नै जातिको एकदम सम्मानित व्यक्ति, उहाँको अध्यक्षतामा नेल्सन मान्डेलाले, त्यागी मान्छे, उहाँ एक पटकभन्दा राष्ट्रपतिमा बस्नु पनि चाहनु भएन, जबकि उहाँ बाँचुन्जेल राष्ट्रपति बस्नु भने भए जय जयकार सबैले मान्थ्यो। कमिसन बनाउनु भयो, रिपोर्ट चाहिँ उहाँले तयार गर्नुभयो, वर्षौँ लगाएर मान्छे दुखित पीडित चाहिँ सबैका चाहिँ रिपोर्टहरू सुनिए। मैले मारेको हो भन्ने चाहिँ नि, मैले गोली हानेकै हो, त्यतिखेर मैले गर्नुपर्ने कर्तव्य नै गरेको हो भनेर भन्ने चाहिँ रिपोर्टहरू अहिले युट्युबमा नि हेर्न पाइन्छ। त्यस्ता भनेका मान्छे पनि त्यहाँ छन्। हामी यसरी पीडित भयौँ, मेरो बच्चा यसरी मारियो, चाहिँ मेरो छोरो यसरी मारियो, लोग्ने यसरी मारियो भनेका रोएर रुवावासी गरेका महिलाहरूका चाहिँ पनि युट्युब पनि त्यहीँ छ। तर त्यहाँ युएन संलग्न भएन। रिपोर्ट बन्यो अनि महर्षि नेल्सन मान्डेलाले सबलाई क्षमा गरिदिनु भयो। महर्षि भन्छु म उहाँलाई, महात्मा गान्धी पछिको अर्को गान्धी उहाँ हो, क्षमा गरिदिनु भयो। आफू राष्ट्रपति भएपछि 90% जनसङ्ख्याको काला जनसङ्ख्याको भोट पाएर राष्ट्रपति भएपछि 10% गोरा जनसङ्ख्याको प्रतिनिधित्व गर्ने र आफूलाई 27 वर्ष जेल राख्ने FW डिक्लर्क गोरा अन्तिम राष्ट्रपतिलाई उपराष्ट्रपतिको रूपमा कायम राख्नु हो।
निश्चित रूपमा शान्ति प्रक्रियामा तत्कालीन नेपाली काङ्ग्रेसका नेता पूर्व प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा प्रचण्ड जसरी आउनुभयो नि, माओवादी जसरी आएको छ, अब यतिखेर प्रधानमन्त्री हुनुहुन्छ पुष्पकमल दाहाल, उहाँ आफैले पनि भन्नुभएको छ यो शान्ति प्रक्रियालाई टुङ्ग्याउन म आफै अग्रसर भएको छु। यतिखेर उहाँले भन्दै गर्दा कि अब यो शान्ति प्रक्रियाले निष्कर्षमा पुग्छ भनेर आशा गर्ने ठाउँ चाहिँ छ त?
तपाईँले यो प्रश्न सोध्नुभयो, योभन्दा अगाडि मलाई एउटा पत्रकार भाइले सोध्नु भएको छ। यसै बिचमा प्रतिपक्षी दलको नेताले चाहिँ उहाँले नामै लिएर भन्नुभएको छ, मिडियामा आइसक्यो, छापामा पनि केपी ओलीले चाहिँ होइन वर्तमान प्रधानमन्त्री नै चाहिँ द्वन्द्व चर्काउनलाई अग्रसर हुनुहुन्छ, यो शान्ति प्रक्रिया टुङ्गिँदैन भनेर भन्नुभयो अरे।
त्यो कुरा मिडियामा आइरहेको छ पक्कै पनि।
अब मिडियामा आएको छ रे, मैले त्यहाँ तपाईँले सोध्नु, अब त्यस्तो हो भने कसरी टुङ्ग्याउने?
भने दलहरूबिच आपसी सद्भाव र सहकार्य चाहिँ हुन जरुरी छ।
चाहिन्छ। जसरी त्यो वातावरण नेल्सन मान्डेलाले बनाउनु भयो नि, गोराहरूलाई क्षमा गरिदेऊ, मारे, अब मरेको मान्छे बाँचेर आउँदैन, के गर्ने? त्यसैले पीडितहरूलाई कस्तो किसिमको पीडा हो, हामी आफ्नै आन्तरिक स्रोतबाट क्षतिपूर्ति दिन सक्छौँ, विदेशीसँग माग्नु पर्दैन। कस्तो क्षतिपूर्ति कसलाई दिने हो र कतिपयलाई चाहिने दण्डित गर्नुपर्ने अवस्था छ भने राष्ट्रका निमित्त तिनलाई केही मानिसलाई दण्डित पनि गर्नुपर्छ, जेल राख्नु पर्ला केहीहरूलाई। महाभारतको युद्धमा के अरे अर्जुनलाई जोगाउनलाई के अरे घटोत्कचलाई तिमी मर्नु पर्यो युद्धमा, भीमसेनको छोरा मर्नु पर्यो, तिमी के गर्ने, ज्यान दिनु पर्यो। आज चाहिँ नि कर्णले यस्तो हतियार प्रयोग गर्छ जुन चाहिँ नि तिमीले बाहेक अरू कसैले चाहिँ नि थाम्न सक्दैन भनेर सेक्रिफाइस गर्नु पर्यो नि। त्यो प्र्याक्टिकल अब कुटनीति भन्नुहोस् अथवा राजनीति भन्नुहोस्, युद्धनीति भन्नुहोस्, रणनीति भन्नुहोस्, त्यही हो।
निश्चित रूपमा मुलुकले सङ्घीयताको अभ्यास गर्दै गर्दा हाम्रा मुख्य राजनीतिक पार्टीका नेतृत्व तहले निश्चित रूपमा योगदान गर्नु पर्यो र प्रचण्ड स्वयं उहाँको पार्टी स्वयं जिम्मेवार भएर शान्ति प्रक्रियालाई टुङ्गाउने कुरोमा सबै राजनीतिक पार्टीहरूसँग सहकार्य गरेर अगाडि बढ्नु पर्यो भन्ने नै कुरा रह्यो होइन, निश्चित रूपमा।
हो।
र अब यहाँले जस्तै अब युएनमा रहेर काम गरिसक्नु भएको हुनाले महासचिवको कति आवश्यकता थियो शान्ति प्रक्रियामा थिएन, त्यो पछि फेरि मूल्याङ्कन होला। तर यति बेला हामीले उहाँबाट लिनुपर्ने सहयोग, जस्तो यहाँहरू त चाहिँ भेटघाटमा नै हुनुहुन्छ, पक्कै यहाँहरूसँग केही कुराकानी पनि भयो होला होइन, उहाँको आशय चाहिँ के छ यतिखेर? महासचिवको आशय चाहिँ, मतलब उहाँको टिमको आशय के छ?
अब मेरो त कुराकानी हुने कुरा आएन होइन, उहाँ त बाहिरको मान्छे, तर हिजोको डिनरमा उहाँले बोलेको म सम्झिन्छु। एउटा कुरा के भन्नुभयो भने नेपाल एउटा शान्तिपूर्ण शान्तिप्रिय देश हो, एक। दोस्रो, यो बुद्ध जन्मेको देश, शान्तिका प्रतीक बुद्ध जन्मेको देश। तेस्रो, यसले संयुक्त राष्ट्रसङ्घको शान्ति सेनामा ठुलो योगदान गरेको छ, second largest troop contributing country हो, त्यो भन्नुभयो। अनि अर्को पार्टमा के भन्नुभयो भने नेपालको शान्ति प्रक्रियामा जलवायु के अरे परिवर्तनबाट नेपाललाई परेको असरका विषयमा हामी सोलिडारिटीमा छौँ। त्यो भनेको एउटा डिप्लोमेटिक भनाइ मात्रै हो, हामी तपाईँहरूसित उभिएका छौँ भने मात्रै हो। अब तपाईँहरू चाहिँ आफै टुङ्ग्याउनुहोस् अथवा हामी आउँछौँ भन्ने जस्तो भाषा चाहिँ सेक्रेटरी जेनरलले बोल्न मिल्दैन। एउटा चाहिँ उहाँ भनेको युएनको चाहिँ एउटा टप कर्मचारी हो, जसरी हाम्रो मुख्य सचिव हुन्छ नि, नेपाल सरकारको पनि मुख्य सचिव भने जस्तै संयुक्त राष्ट्रसङ्घको मुख्य सचिव हो। वास्तवमा उहाँ त ब्युरोक्राट हो, कर्मचारी हो। निर्णय गर्ने त चाहिने टप 5 भन्छन् नि, चाहिँ पर्मानेन्ट 5, अमेरिका, बेलायत, फ्रान्स, रसिया र चाइना, जो चाहिने सेक्युरिटी काउन्सिलका पर्मानेन्ट मेम्बर छन्, उनीहरूको हातमा छ सबै कुरा।
उहाँको हातमा हस्तक्षेपकारी भूमिका हुन्छ हुँदैन?
हस्तक्षेपकारी भूमिका हुँदैन, उहाँ कर्मचारी हो।
निश्चित रूपमा। दर्शकवृन्द, आजको इस्यु अफ the डेमा हामीसँग यतिखेर संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसको नेपाल भ्रमणको सन्दर्भमा संयुक्त राष्ट्रसङ्घका पूर्व स्थायी प्रतिनिधि डाक्टर जयराज आचार्य हुनुहुन्छ। पालो भएको छ ब्रेकको। ब्रेकपछि यहाँलाई फेरि पनि स्वागत छ आजको इस्यु अफ the डेमा। आजको इस्यु अफ the डेमा संयुक्त राष्ट्रसङ्घका महासचिवको नेपाल भ्रमणको सन्दर्भमा हामीसँग संयुक्त राष्ट्रसङ्घका पूर्व स्थायी प्रतिनिधि प्राध्यापक डाक्टर जयराज आचार्य हुनुहुन्छ। पनि यहाँलाई स्वागत छ। यहाँले शान्ति प्रक्रियालाई हामी आफै टुङ्गोमा पुर्याउनुपर्छ, त्यो हाम्रो घरभित्रको समस्या हो, यसमा अन्तर्राष्ट्रिय मामिला, अन्तर्राष्ट्रिय हस्तक्षेप त्यति आवश्यक छैन भनिसक्नु भएको छ। शान्ति प्रक्रियामा युएनलाई जोड्नु यति बेला आवश्यक छैन, यसको मतलब
निश्चय पनि छैन। मैले धेरै पटक धेरै मिडियामा भनिसकेको छु, युएनलाई शान्ति प्रक्रियामा अहिले ल्याउने कामै छैन। त्यो हाम्रो टुङ्गिन लागेको अलिकति बाँकी मात्रै रहेको आन्तरिक मामिला हो, यो हामीले आफैले टुङ्ग्याउनुपर्छ।
हामी कसरी गर्न सक्छौँ? यस हामीले गरेको कति विश्वास योग्य हुन्छ विश्व समुदायलाई?
विश्व समुदायलाई यो के अरे विश्वासयोग्य हुनु नहुनुसित हामीलाई मतलब छैन, हाम्रो जनतालाई विश्वास हुनुपर्छ बस।
हामीले हाम्रो घरभित्रको समस्या आफै समाधान गर्न सक्छौँ निश्चित रूपमा।
एक्ज्याक्टली।
यतिखेर प्रधानमन्त्रीले महासचिवलाई बोलाउनुको कारण के रहेछ? यहाँहरूले त्यो केसको केही आशय भेट्नु भएको छ?
अब उहाँसँग कुरा हुने त मेरो होइन सम्भव भएन छैन, तर मलाई के लाग्छ भने मेरो कार्यकालमा मैले मेरो निमन्त्रणामा चाहिँ युएनको सेक्रेटरी जेनरललाई बोलाएँ भन्ने खालको कुरा मात्रै हो। वास्तवमा उपलब्धि त योभन्दा अगाडि पनि त युएनका सेक्रेटरी जेनरलहरू धेरैले भिजिट गर्नुभएको छ नि। डाग ह्यामरसोल्डले चाहिँ उथान्टले, कुर्ट वाल्डहाइमले चाहिँ कोफी आनन्दले, बान की मुनले धेरै गर्नुभएको छ। किन निस्किया छ र उहाँहरूको भिजिट? एउटा आउनुभयो जानुभयो चाहिने एक दुई दिन चाहिने सायद युएनको प्रेसले, मलाई लाग्छ न्युयोर्क टाइम्समा अब सेक्रेटरी जेनरलले नेपाल भिजिट गर्यो भनेर न्युज छापेको छ कि छैन त्यो पनि मलाई थाहा छैन, सायद नछापेको हुनसक्छ। कुरो बुझ्नु भएन? त्यसो भए हुनाले अब उनीहरूले त्यति महत्त्व चाहिँ त्यो
युएनको महासचिव आउनु त यो अन्तर्राष्ट्रिय रूपमै एउटा महत्त्वपूर्ण समाचार होइन र आफैमा पनि?
प्रसङ्ग हेरेर अहिलेको प्रसङ्गमा वास्तवमा आलोचनात्मक प्रसङ्ग छ। इजरायलमा युद्ध चर्किरहेको छ, मान्छे मरिरहेका छन् हजारौँ, धनजनको क्षति भएको छ, हाम्रै बाबुहरू बिचरा हराइराखेको छ। को के जोशी विपिन, उसको जीवन संरक्षण गर्नु हाम्रो लागि ठुलो प्राथमिकताको विषय छ म भन्छु। त्यस कारणले त्यस्ता विषयमा हाम्रो कुटनीति फोकस हुनु पर्यो। त्यो देखाउने चाहिँ नि भनौँ न, अब आवत जावत गर्ने चाहिँ नि भ्रमण गर्ने, यो चाहिँ नि डिनर सिनर आयोजना गर्ने, यी त चाहिँ नि भन्छ नि कस्मेटिक काम हो।
निश्चित रूपमा यति बेला इजरायल र हमास बिचको युद्धको कारणले गर्दा जहाँ चाहिँ 10जना नेपालीहरू विद्यार्थीहरू अकालमा ज्यान गुमाउनु पर्यो, दुःखद घटना पनि भयो। र अरू अन्य श्रम क्षेत्र मध्यपूर्वी एसियाका देशहरू, त्यसै गरी मलेसियामा पनि त्यही अवस्था बढ्दै जान सक्छ भन्ने कुरा आएको छ। खाडी मुलुकमा त्यही अवस्था छ। यो श्रमजन्य क्षेत्रमा आज हाम्रा युवाहरू, यहाँले भन्नु हाम्रा बाबुहरू, हाम्रा छोरी छोराहरू गइरहेको अवस्था छ। यतिखेर महासचिवको नेपाल भ्रमण भइरहेको छ भने हामीले ती श्रमजन्य क्षेत्रहरूको सुरक्षाको लागि, नेपाली श्रमिकको सुरक्षाको लागि महासचिव मार्फत कस्तो खालको सन्देश पहल गर्न सक्छौँ?
महासचिव मार्फत भन्दा पनि हामीले बाइल्याटरल भन्छ नि, द्विपक्षीय तहमा चाहिने यो कुरा अब खाडी मुलुकका चाहिँ प्रभावशाली राष्ट्रहरू भनौँ न, खास गरेर कतार, साउदी अरब, युएई, यिनीहरूलाई कुरा गरेर चाहिँ नि हाम्रा नागरिकहरूको सुरक्षालाई तपाईँहरूले सकेसम्म ध्यान दिनुहोला, किनभने हामी कसैसँग पनि शत्रुता गर्दैनौँ, हामी विश्व शान्तिमा चाहिँ विश्वास गर्ने मुलुक हौँ भन्ने एकातिर। अर्को चाहिँ अब कतिको इफेक्टिभ हुन्छ उहाँको आवाज थाहा छैन। एउटा खतरा चाहिँ के छ भने इजरायल र हमासको बिचको द्वन्द्वको प्रभाव अब हाम्रो चाहिँ नि श्रमिकहरू गइरहेको चाहिँ अरब मुलुकमा त्यो क्षेत्रमा नै फैलिँदै गयो। अब अहिले सिरियामा 8 जना अस्ति चाहिँ इजरायलीले मारिदियो सिरियन सैनिकलाई भनेको छ, किनभने उनीहरूले आक्रमण गरे भनेको छ। लेबनान मिसिँदैछ। त्यसरी नै अरू चाहिँ नि मुस्लिम कन्ट्रीहरू पनि देशहरू पनि त्यसमा मिसिँदै गएर त्यसले चाहिँ नि इजरायलको आन्तरिक युद्धलाई क्षेत्रीय युद्धको रूपमा चाहिँ अरूहरूलाई समेत इन्भल्भ गराउँदै गयो भनेदेखि हाम्रा मानिसहरू असुरक्षित हुन्छन्। त्यस कारणले हाम्रो के अरे इन्ट्रेस्ट अथवा निहित हाम्रो स्वार्थ चाहिँ त्यो युद्ध क्षेत्रीय स्तरमा नफैलियोस् भन्नेतर्फ हो। अब त्यो नफैलियोस् भन्ने हाम्रो इच्छा चाहना सेक्रेटरी जेनरल मार्फत पठाउँदा कतिको इफेक्टिभ हुन्छ त्यो अर्को प्रश्न छ। मलाई त्यो त्यति इफेक्टिभ होला जस्तो लाग्दैन। गर्ने अघि नै मैले भने नि, गर्ने त्यति पर्मानेन्ट 5 हुन्। इफेक्टिभ हुनेको त अहिले त अमेरिका, चाइना, ब्रिटेन, फ्रान्स र रसिया जो पर्मानेन्ट छन्। अब रसिया युद्धरत छ, अमेरिका पनि एक प्रकारले युद्धरत छ, यद्यपि आफ्नै फौज त युद्ध उसको लडिरहेको छैन, तर इजरायलको पक्षमा छ। अब अहिले त्यसैले महत्त्वपूर्ण भूमिका खेल्ने भनेको अमेरिका र चाइनाले हो।
यहाँले अमेरिका र चाइनाको प्रसङ्ग जोडिसकेपछि एउटा प्रश्न गर्नु सान्दर्भिक होला। जस्तो पछिल्लो पटक नेपालको भूराजनीतिक अवस्था जटिल मोडमा छ भनिन्छ, चाहे हामी एमसिसीको कुरा गरौँ, अमेरिकी सहयोग परियोजना, चाहे बीआरआई, र अर्कोतर्फ भारत, चीन र अमेरिकाको हामीसँग त्रिपक्षीय सम्बन्धको कारणले गर्दा कतै हामी जटिल मोडमा जान सक्छौँ कि भन्ने पनि आशंका यहाँहरू जस्तो कूटनीतिज्ञहरूले गर्नुभएको छ। यस्तो अवस्थामा हामी सन्तुलित हाम्रो परराष्ट्र नीति अभिव्यक्तिहरू आएका छन् कि छैनन् भन्ने कसरी हेर्नु भएको छ?
अब यो जटिल अवस्थामा त हामी सधैँ छौँ। हाम्रो उत्पत्ति जब पृथ्वीनारायण शाहले गरेको एकीकरणपछि नेपाल, आधुनिक नेपालको उत्पत्ति भयो, चीन र इन्डियाकै बिचमा हामी थियौँ र त्यसैखेर नै उहाँले भन्नुभयो यो राज्य दुई ढुङ्गा बिचको तरुल रहेछ, ढुङ्गा कडा हुन्छ, तरुल चाहिँ नि भाँचिने फुटिने नरम हुन्छ। त्यो भनाइ नै अहिलेको यथार्थ पनि हो। अब त्यसमा तपाईँले एमसिसीको कुरा गर्नुभयो, बीआरआईको कुरा गर्नुभयो, ठिक छ, ती दुइटै हामीले स्वीकार गरेर नेपालको विकासमा सहयोगी बनाउन सक्नुपर्छ, बन्नुपर्छ। तर त्यसको निमित्त हामीले स्पष्ट दृष्टिकोण उहाँहरूको समक्ष राख्नुपर्छ। एमसिसीको कुरा गर्दा मैले यो भन्ने गरेको छु, बेलायतपछि भारत स्वतन्त्र हुनुभन्दा अगाडि कूटनीतिक सम्बन्ध राखेको देश हो अमेरिका। किन यो मान्छे हाम्रो मान्छेहरूले सोच्नु भएको छ किन होइन? 1947 अगस्त 15 का दिनमा भारत स्वतन्त्र हुनुभन्दा 4 महिना अगाडि 1947 अप्रिल 25मा होइन, मार्च 25 कि चाहिँ अप्रिल 25मा छ, मार्च अप्रिलतिर किन नेपालले अमेरिकासित कूटनीतिक सम्बन्ध राख्न आवश्यक ठान्यो हतार गरेर, र अमेरिकाले पनि यति सानो मुलुक, उसको दृष्टिमा त हामी त सानो नै थियौँ, घोडा चढेर आउनुपर्ने स्थिति थियो, यहाँ गाडी चल्दैन थियो। राजदूत अमेरिकन डेलिगेसन चन्द्रागिरीको डाँडो छैन, घोडा चढेर भरिया मुखाएर आएर चाहिँ सिग्नेचर गरेर कूटनीतिक सम्बन्ध राखेको छ। किन? त्यो हाम्रो बुद्धिजीवीहरूले, कूटनीतिज्ञहरूले इतिहासको अध्ययन गरेर सोच्नु भएको छ। त्यो महत्त्वपूर्ण कुरा छ। यो सम्बन्धको ठुलो महत्त्व छ। हाम्रो दुई छिमेकीहरूसितको सम्बन्ध महत्त्वपूर्ण छँदैछ, त्यसपछिको अत्यन्त महत्त्वपूर्ण त्यो सम्बन्ध छ। त्यस कारणले त्यो सन्दर्भमा हामीले एमसिसीलाई बुझ्नुपर्छ। यो आउँछ, फौज आउँछ, के आउँछ भनेर चाहिँ अमेरिकाबाट के खै त खै आएको, आउनु जरुरी छ?
अमेरिकी सेना आउँछ, सैनिक आउँछ भन्ने कुरा पनि छ।
अहिलेको अमेरिकन टेक्नोलोजीले अमेरिकन सेना पठाइरहन आवश्यक छ? कत्रा कत्रा ड्रोनहरूको चाहिँ प्रयोग गरिरहेको छ। अहिले युक्रेनमै पसेको छैन अमेरिका, सप्लाई मात्रै गरिरहेको छ, सहयोग मात्रै गरिरहेको छ।
चीन बढी त्रसित छ हामीसँग भन्ने सुनिन्छ, बढी त्यो खालको टीका टिप्पणी हुने गर्छ।
बेकारमा चीन बढी त्रसित हुनुपर्ने आवश्यकता पनि छैन।
भनेपछि एमसिसी इन्डो पेसिफिक रणनीतिको एउटा चाहिँ पार्ट हो अथवा त्यो एउटा चाहिँ भाग हो भन्ने गरिन्छ
हामी एकदम उपबुजुर्ग भएर त्यो कुरा गरिरहेछौँ। कता मैले यो चाहिँ उसमा फेसबुकमा कि इन्टरनेटमा अहिलेको वर्तमान चिनी राजदूत र वर्तमान अमेरिकी राजदूत काठमाडौँमा के के आदान प्रदान गरिरहेको फोटो देखाएको छु। उनीहरू ठुलो मुलुकको ठुला कुरा हुन्छन्, ठुलो मित्रता, ठुलो आदान प्रदान। 350-400 अर्ब डलरको व्यापार छ चाहिँ अमेरिका र चिनको बिचमा। त्यसलाई चाहिँ नि ड्यामेज हुने किसिमले अथवा त्यसलाई चाहिँ नि खतरा हुने किसिमले सानोतिनो झिँगे खेल नेपालमा खेल्न अमेरिकालाई आवश्यक छ? गर्छ त्यो, खेल्छ? खेल्दैन।
निश्चित रूपमा। अब हामी अन्तिमतिर नै आइसकेका छौँ। महासचिव गुटेरेसको अभिव्यक्तिसँग इजरायल त्यति सन्तुष्ट देखेको छैन। यहाँले अघि पनि भनिसक्नुभयो कि आज हमास र चाहिँ इजरायल बिचको युद्ध चर्किँदै गइरहेको छ, हजारौँ मानिस, लाखौँ मानिस विस्थापित भएका छन्। त्यस्तो अवस्थामा महासचिव नेपाल भ्रमण हुनुहुन्छ। अर्को कुरा इजरायल पनि यो महासचिवसँग रुष्ट रहेको कुरा गर्दै गर्दा कि अब यो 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 अवस्थाले द्वन्द्व झन् चर्किने हो या के हो?
अब महासचिवले बोलेको कुरालाई बेवास्ता गर्छ इजरायलले भने त्यसमा चाहिँ मलाई कुनै आश्चर्य लाग्दैन। जेनरल एसेम्ब्लीमा चाहिँ नि जुन पास भयो चाहिँ नि अत्यधिक बहुमतले चाहिँ नि त्यो रेजोल्युसन, त्यसलाई पनि इजरायलले बेवास्ता गर्छ भने पनि त्यसमा पनि मलाई आश्चर्य लाग्दैन। इजरायल आफ्नो किसिमले अगाडि बढ्छ। इजरायललाई यसो नगर भनेर भन्न सक्ने जम्मा दुईटा मुलुक छन्, एउटा अमेरिका, एउटा चाइना। उनीहरूले भन्यो भने चाहिँ मान्ला, तर आफ्नो कोर्स टुङ्ग्याएरै छोड्छ इजरायलले। अब जति जे गर्नुपर्ने हो उनीहरूको आफ्नो प्लानिङ अनुसार त्यो गर्छन्। हामी रेजोल्युसन पास गरौँ कि नगरौँ। अनि सेक्रेटरी जेनरलले बोलेको कुरामा असन्तुष्ट छ, त्यसको कुनै अर्थ छैन। सेक्रेटरी जेनरल एक किसिमले अङ्ग्रेजीमा भन्दा लेमडक सेक्रेटरी जेनरलको दोस्रो कार्यकालको पनि अन्तिमतिर हुनुहुन्छ उहाँ। अब त्यो इजरायलको राजदूतले संयुक्त राष्ट्रसङ्घमा बोलेका भाषणहरूको भाषा मैले पढेको छु। इजरायलको विरुद्ध के अरे पास भएको रेजोल्युसन त्यही जेनरल एसेम्ब्लीमै त्यो पास भएको रेजोल्युसनको कागज तर्र च्यातेर फालिदिएको पनि मैले देखेको छु, त्यो रेकर्डमा छ। इजरायलको राजदूत यसको मूल्य यो मैले च्यातेर फालेको कागज जति छ त्यति नै छ भनेर पड्किन्छ। अब के गर्ने, उसको लागि जीवन मरणको प्रश्न पनि छ, किनभने शत्रु राज्यहरूले घेरिएर बसेको छ। सानो हाम्रो नेपालको एउटा प्रदेश जत्रो छ, हाम्रो 7 प्रदेश छ नि, ती 7 प्रदेशमध्ये एउटा को क्षेत्रफल जति छ इजरायलको क्षेत्रफल जम्मा त्यति नै हो। अनि चारैतिर आगो जस्तो शत्रुले घेरिएर बसेको छ। उसको अब हिजोको त्यहाँनिर जेनरल एसेम्ब्लीमा पास गरेको त्यहाँनिर रेजोल्युसनपछि इजरायलको राजदूतले भनेको पनि मिडियामा पढ्नुभयो होला, इजरायलले सेल्फ डिफेन्सको अधिकार आफूसित राखेको छ र सेल्फ डिफेन्सको निमित्त जे गर्नुपर्छ गर्छ भनेर भन्यो।
इजरायलसँग बढ्दै गएको यो द्वन्द्व छ नि, यो युद्ध चर्किँदै जाँदा अब नेपालले अपनाउनु पर्ने कूटनीति के अथवा कूटनीतिका बारेमा यहाँले राम्रोसँग बुझ्नु भएको छ। एउटा खारिएको कूटनीतिको हिसाबले हामीले कस्तो खालको एउटा सन्तुलित विचार, सन्तुलित सम्बन्ध राख्नुपर्छ यति बेला? किन भारततिर हेर्ने अथवा चिनतिर हेर्ने, अमेरिकातिर हेर्ने हो कि हामी कुन रूपमा अगाडि बढ्ने?
हाम्रो आफ्नै स्वतन्त्रै दृष्टिकोण हुन्छ।
स्वतन्त्र दृष्टिकोण हुने पृष्ठभूमि पनि छ, किनभने इजरायललाई हामीले सन् 1960मा बीपी कोइराला प्रधानमन्त्री भएको बेलामा रिकग्नाइज गरेर डिप्लोमेटिक रिलेसन राखेका हौँ, जबकि हाम्रो मित्र राष्ट्र भारत र चीनले 1992मा हामीले रिकग्नाइज गरेको 32 वर्षपछि गएर मात्रै इजरायल एउटा स्वतन्त्र राष्ट्र हो भनेर रिकग्नाइज गरेर कूटनीतिक सम्बन्ध राख्नुभयो। त्यस कारणले हाम्रो नीति इजरायलप्रति स्वतन्त्र छ, थियो, छ र हुनुपर्छ भविष्यमा पनि। जहाँसम्म चाहिने प्यालेस्टिनियनहरूको ऊ छ, उनीहरूको पनि बाँच्ने अधिकारलाई हामीले के अरे सम्मान गरेका छौँ। त्यसै अनुसार हामीले भोटिङ पनि गरेका छौँ। संयुक्त राष्ट्रमा झन्डै 24-25वटा चाहिने विधेयकमा हामीले भोट गर्दाखेरिमा त्यो भोटिङ प्याटर्नले देखाउँछ। त्यसमा वास्तवमा इजरायलीहरू त्यो विषयमा हामीसित त्यति खुसी छैनन्, मलाई थाहा छ। हाम्रो पक्षमा अलि बढी चाहिने भोट हाल्नु पर्यो भन्ने दृष्टिकोण छ र होला पनि। तर अहिले चाहिँ हाम्रो प्राथमिकता, सन्तुलित कूटनीतिको प्राथमिकता भनेको इजरायलमा बसेका हाम्रा चाहिने नागरिकहरूलाई जोगाउने, उनीहरूको ज्यान जोगाउने, हमासले चाहिँ कसैलाई होस्टेज बनाएर राखेको छ भने तिनलाई जसरी हुन्छ, जसको चाहिने माध्यमबाट पसेर हुन्छ फिर्ता ल्याउने र यो युद्ध क्षेत्रीय स्तरमा नफैलियोस् र त्यो फैलिनको कारणले खाडी मुलुकमा गएका हाम्रा चाहिने नानी बाबुहरू चाहिने छोराछोरीहरू एकजना पनि चाहिने एफेक्टेड नहुन् र सुरक्षित घर फर्किउन्। यही हो हामीले गर्नुपर्ने कूटनीति।
निश्चित रूपमा जस्तो इजरायलमा अझै पनि केयर गिभरको रूपमा रहेका 4500 करिब 4500को हाराहारीमा अलि बढी असुरक्षित छन् भन्ने कुरा बाहिर आएको छ। त्यसगरी त्यस सँगसँगै जोडिएका अन्य मुलुकहरूमा रहेका हाम्रा नेपाली युवा श्रमिकहरूको पनि बढी जोखिममा छन्। यस्तो अवस्थामा हाम्रो परराष्ट्र मन्त्रालयले, त्यहाँ रहेका हाम्रा कूटनीतिज्ञहरूले अथवा दूतावासहरूले कस्तो भूमिका निर्वाह गर्नुपर्छ भन्ने लाग्छ यहाँलाई?
तपाईँले देख्नुभयो इजरायलको राजदूत यहाँ कति सक्रिय छन्। 2 बजे, राति 2 बजे हाम्रो परराष्ट्र मन्त्रीले एक प्लेनभरि करिब 250 जति नेपाली के अरे भाइ बहिनीहरूलाई लिएर आउनुभयो रातिको 2 बजे। इजरायलको राजदूत एयरपोर्टमा पुगेर ती सबैलाई स्वागत गर्न उपस्थित छ राति 2 बजे। ए मलाई त निन्द्रा लागेको छ, झन्डखाएर सुत्ने हो भनेर बस्यो, बसेको छैन। एउटा बाबुको बिरामी भएको चाहिने उसको घरमा उपचार हुँदैछ, त्यसको घरमा गएर बिछ्यौना मुनि भुइँमा बसेर कस्तो छ तपाईँलाई भनेर सोधेको के अरे फोटो के अरे उसमा उयोराखेको छ।
आइरहेको छ।
रात दिन नभनिकन त्यो मान्छे खट्या खटै छ, दौडिया दौडै छ। हो, हाम्रो राजदूतहरूले पनि, हाम्रो कूटनीतिहरूले त्यस्तो गर्नुपर्छ हाम्रा बाबु नानीहरूको सुरक्षाको लागि। जहाँसम्म चाहिने केयर गिभरहरू चाहिने 450 4000 जति छन् भन्नुभएको छ। मैले कता मिडियामा पढेँ, हामी अहिले तत्कालै चाहिने नेपाल फर्किने हतारमा छैनौँ, बस्छौँ भनेर भनेका छन्। सायद उनीहरूले त्यहाँको परिस्थिति हेरेर अब विगतमा जस्तो आकस्मिक आक्रमण गरेर हमासले जसरी मान्छे मार्यो त्यति चाहिँ अब सक्दैन होला, किनभने अब उनीहरूको चाहिँ जुन आइरन डोम भन्छ नि सुरक्षाको, त्यो चाहिँ अझ बलियो बनाएको पनि हुनसक्छ, सुरक्षितै फिल गरेर बस्छु भनेका छन्। यदि बस्दैनौँ फर्किन्छौँ भन्यो भने त्यसको तिनीहरूलाई सुरक्षित रूपले ल्याउने कुरामा हाम्रो सरकार र इजरायली सरकारको बिचमा कोअर्डिनेसन गरेर त्यो ल्याउनु पनि सकिन्छ। हाम्रै प्लेन गएर लिएर आएको जस्तो लाग्छ, हामीले अरू देशको प्लेन ल्याएको पनि होइन। मुख्य कुरा जो
परराष्ट्र मन्त्री आफै गएर आफ्नै जहाजबाट चाहिँ ल्याउनु भएको। अब अलि यहाँले भन्नुभयो नि, यहाँले एकदमै त्यसलाई जोडै दिएर भन्नुभयो कि इजरायलको राजदूत जस्तै सङ्कट परेको, अप्ठ्यारो परेका, जहाँ हामी ठुलो सङ्ख्यामा हाम्रा युवाहरू कामको लागि गइरहेका छन्, ती मुलुकहरू बढी जोखिममा पनि छन्, ती देशका कूटनीतिज्ञहरू, राजदूतहरूले सक्रिय रूपमा काम गर्नुपर्छ भन्ने कुरालाई मैले पनि जोड दिन चाहेँ। हाम्रो पनि यो हाम्रो मिडिया मार्फत पनि जोड छ कि आज त्यहाँ रहेका नेपाली युवाहरूले निकै दुःख पाइरहेको, कष्ट पाएको, अप्ठ्यारो परेको, विभिन्न खालको अप्ठ्यारोमा चाहिँ मुछिएको अवस्था छ भन्दै गर्दा अब हामी अन्तिममा पनि आइसकेका छौँ। संयुक्त राष्ट्रसङ्घको महासचिवको नेपाल भ्रमण आफै पनि एउटा महत्त्वपूर्ण उपलब्धि हो। यो उपलब्धिलाई उहाँले अझ संसदमा सम्बोधन गर्ने कार्यक्रम त अझ बाँकी नै छ। हामीले के कस्ता कुराहरूलाई हाम्रो नेपालको शान्ति प्रक्रिया, यहाँको जलवायु परिवर्तनको असरको बारेमा अन्तर्राष्ट्रिय समुदायलाई राम्रो सन्देश प्रवाह गर्न सक्छौँ? जस्तो यहाँले भर्खर पनि भन्नुभयो, हाम्रो दलका नेताहरूबिचको एकता छैन, एकले अर्कालाई चाहिँ हिलो छापाछापको अवस्था छ। यति महत्त्वपूर्ण चाहिँ शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउनु पर्ने अवस्था छ। यति भन्दै गर्दाखेरि महासचिवलाई हामीले कस्तो सन्देश प्रदान गरेर उहाँलाई चाहिँ पठाउन सक्छौँ भन्ने लाग्छ यहाँलाई?
मेरो विचारमा उहाँले सन्देश पाइसक्नु भएको छ। हाम्रा नेताहरूसँग जो जोसँग भेट्नुभयो त्यो उहाँको त्यो भेटघाटबाट चाहिने प्रत्येकको नाडी अथवा आन्द्रा भुँडी उहाँले छामिसक्नु भएको छ, कुरो बुझिसक्नु भएको छ। र उहाँले भन्ने कुरा जहाँसम्म हिजो डिनरमा भन्नुभयो त्यसैलाई अलि इलाबोरेटली, अलि फर्मल्ली दोहोऱ्याउनुहुन्छ होला जस्तो लाग्छ आजको चाहिँ नि सम्बोधनमा। त्यही भने के भने नेपाल चाहिँ शान्तिप्रिय देश एक, दोस्रो बुद्ध भगवानको जन्म भएको देश सुन्दर, तेस्रो चाहिँ नि संयुक्त राष्ट्रसङ्घमा चाहिँ राम्रो भूमिका खेलेको, शान्तिप्रिय के अरे सेना पठाइरहेको, र अन्त्यमा चाहिँ नि उहाँले अब जलवायु परिवर्तनले चाहिँ नेपालमा पारेको प्रभाव मैले देखेँ, त्यसलाई चाहिँ म उचित फोरममा राख्नेछु इत्यादि इत्यादि भन्नुहुन्छ, सकिन्छ। औपचारिकता त्यहीँ टुङ्गिन्छ। हामीले दिने सन्देश केही पनि छैन। हामीले दिने सन्देश भनेको हामीले हाम्रो शान्ति प्रक्रियालाई यसरी टुङ्ग्यायौँ भनेर भन्यौँ भनेदेखि हामीले सन्देश दिन जानु पर्दैन, सन्देश लिन अरू नै आउँछन्, सिक्छन्, जान्छन् र त्यहाँदेखि आफ्नो मिडियामा प्रचार प्रसार गर्छन्।
भनेपछि भुटानी शरणार्थीको समस्या होस् या शान्ति प्रक्रियाको विषयमा होस्, हामीले हाम्रो समस्यालाई स्पष्टसँग अगाडि समाधान गर्न सक्छौँ भन्ने सन्देश त उहाँलाई दिनुपर्ने हुन्छ हामी आफैले।
त्यो सन्देश त्यो चाहिँ हामीले गरेरै देखाएपछि सन्देश हुन्छ, मुखले भनेर चाहिँ सन्देश हुँदैन।
निश्चित रूपमा यसमा अब स्वयं अब शान्ति प्रक्रियाको एउटा महत्त्वपूर्ण पक्ष चाहिँ नेकपा माओवादी पनि हो र जसका नेता प्रधानमन्त्री स्वयं आज हुनुहुन्छ र त्यो पार्टीले, त्यो पार्टीका नेतृत्वले बढी उदारताका साथ शान्ति प्रक्रियालाई अगाडि बढाउन यहाँले भन्नुभयो नि, नेल्सन मण्डेलाको उदाहरण दिएर भन्नुभयो, त्यो खालको चाहिँ योगदान अथवा सेक्रिफाइस गर्नुपर्ने हुन्छ।
निश्चय पनि बिना सेक्रिफाइस कुनै राजनीति हुँदैन र चाहिँ नि बिना
भने प्रचण्डकै महत्त्वपूर्ण भूमिका रह्यो यसमा, भनेको प्रचण्डकै महत्त्वपूर्ण भूमिका रह्यो,
हजुर हो, जसले राज्य हाँकिराखेको छ स्वत त्यो प्रधानमन्त्रीको पदमा तपाईँ भएको भए तपाईँको हुन्थ्यो, म भएको भए मेरो हुन्थ्यो, उहाँ हुनुहुन्छ उहाँको हुन्छ।
उहाँ र उहाँको पार्टी बढी जिम्मेवार हुनु पर्यो।
निश्चय पनि, किनभने उहाँ त पार्टीको प्रतिनिधिको रूपमा प्रधानमन्त्री हुनुहुन्छ नि, आफ्नो पार्टीको प्रतिनिधिको रूपमा।
भनेपछि नेकपा माओवादी केन्द्र नै बढी जिम्मेवार भएर शान्ति प्रक्रिया टुङ्गोमा पुर्याउनलाई र शान्ति प्रक्रियाको क्रममा द्वन्द्वमा परेका घाइते अपाङ्ग द्वन्द्व पीडितहरूलाई न्याय दिनुपर्छ भन्ने नै हो, उहाँहरू लाग्नु पर्यो। अन्तमा के भन्न चाहनुहुन्छ? हामी अन्तिममा आयौँ।
अब कसलाई भन्ने, हाम्रो नेताहरूलाई भन्ने कुरा यो मिडिया मार्फत भनेर काम पनि छैन, जनतालाई भन्ने कुरा भनिसकियो, यति नै हो।
हस्, धन्यवाद। मैले यहाँ एउटा शब्द चाहिँ यहाँकै लागि चाहिँ उल्लेख गर्न चाहन्छु। आज चाहिँ खाडी लगायत गन्तव्य मुलुकहरूमा रहेका नेपाली युवाहरूलाई सुरक्षा दिन चाहिँ संयुक्त राष्ट्रसङ्घको यो महासचिव भ्रमण सँगसँगै त्यहाँ रहेका कूटनीतिज्ञहरू जिम्मेवार हुनुपर्छ र संवेदनशील हुनुपर्छ भन्ने कुरा यहाँ राख्नुभएको छ। यहाँको महत्त्वपूर्ण समयको लागि फेरि पनि धन्यवाद। दर्शकवृन्द, आजको इस्यु अफ the डेमा हामीले संयुक्त राष्ट्रसङ्घका महासचिवको नेपाल भ्रमण क्रममा जोडिएका प्रसङ्ग र अवस्थाहरूको बारेमा कुराकानी गरेका थियौँ। हामीसँग स्टुडियोमा संयुक्त राष्ट्रसङ्घका पूर्व स्थायी प्रतिनिधि प्राध्यापक डाक्टर जयराज आचार्यसँग कुराकानी गऱ्यौँ। उहाँको समयको लागि धन्यवाद दिँदै आजको लागि इस्यु अफ the डेको समय पुरा भएको छ। हामी बिदा माग्छौँ। नमस्कार।